नमस्ते, म कलाकार जय किशन बस्नेत। आज घरमै छु। यो लकडाउनले गर्दाखेरि कपाल काट्नु पनि पाइरहेको छैन, अलि लामो लामो भइरहेछ। अझ फेरि कपाल छोटो पार्ने रहर चलिरहेको छ मलाई पनि। अनि एकजना हाम्रो कपाल काट्ने थानकोटको एकजना हाम्रो भैया हुनुहुन्छ, उहाँलाई यहाँ घरमै बोलाएर हामी काट्दैछौँ। त्यहाँ एकजना मेरो मान्छेले कपाल काट्दैछ, त्यसपछि मेरो पालो आउँछ। लकडाउन राम्रै मनाइरहनु भयो होला, मनाइरहनु भन्दा पनि जनाइरहनु भयो होला घरमा उपस्थिति होइन। लकडाउनको बेलामा घरमै उपस्थिति जनाउनुपर्छ, बाहिर निस्केर काम हुँदैन। किनभने कोरोना फैला फैलै छ। मैले पहिला पहिला फेसबुक लाइभमा आउँदा नि भनिरहन्थेँ, मैले फेसबुक लाइभमा धेरै भिडियोमा भनेको छु, यो नेपालमा छैन छैन भन्छ, भित्रभित्रै यो भुसको आगो सल्काएको सल्किन्छ भनेर मैले पहिल्यै भनेको थिएँ। मेरो घरको अगाडि मान्छेले पनि मान्दैन, बच्चाहरू त्यहाँ क्रिकेट खेलिरहेको छ, म देखाउँछु एकछिन। तिम्रो घर कहाँ अरे? हेलो, तिम्रो नाम के हो? मुखभरि खैनी हालेको छ पानपराग हो, जाऊ त्यहाँ गएर थुकेर
ए
पानपराग हो।
छैन सुर्ती।
सुर्ती नाम चाहिँ के अरे?
रोहित ठाकुर।
रोहित ठाकुर। पहिला बालाजुमा थियो भने होइन, हाम्रो थानकोटमा आज कति भयो?
हजुर। यो आएको 6 महिना।
6 महिना भइसक्यो। यो हाम्रो के ठाकुर रे? रोहित ठाकुर होइन?
हजुर।
रोहित ठाकुर चाहिँ मेरो यहाँ माथि पसल छ, एउटा किराना पसल र ग्यास डिपो, तीसँगै उसको पसल छ
हजुर।
होइन। तिमीले मेरो कपालको अहिलेसम्म काटेको छैन, आज काट्ने हो त? मेरो चाहिँ राम ठाकुरले काटिदियो कपाल, कोटेश्वरको राम ठाकुरले। यहाँ अर्को एकजना नि कपाल काटिरहेको छ, उसलाई चाहिँ देखाउँदिनँ म पछाडिबाट। त्यो लाइन चाहिँ के हो पछाडि? ए काट्न बाँकी। हाम्रो यतातिर थानकोटतिर लकडाउन कसैले मानिरहेन, मेरो छिमेकी मान्छेहरूले पुलिस बोलाउनु पर्ला। आज यहाँ पानी परिरहेको थियो। यो लकडाउनले गर्दाखेरि मेरो गाडी स्टार्ट नगरेर पनि धेरै भइसक्यो। अब स्टार्ट हुन्छ कि हुँदैन नि थाहा छैन, पुरै हिलो हिलो छ। नुवाकोटबाट आएदेखि म चाहिँ नुहाइरहेको छु, मेरो गाडीले चाहिँ नुहाउनु पाएको छैन। तपाईँहरूलाई एउटा चिज देखाउँछु है। ऊ यहाँ तल चाहिँ त्रिभुवन पार्क हो कि, माथिल्लोपट्टि गेट चाहिँ उतापट्टिबाट छ, तर यहाँबाट तल ओर्ल्यो भने चाहिँ एकैछिनमा पुग्छ ऊ यो बाटो। त्रिभुवन पार्क चाहिँ यहीँ मुनि हो है। यो त्रिभुवन पार्कको यतापट्टि यो छेउपट्टिको कुना हो, त्रिभुवन पार्कको एउटा कुना भनौँ न। उता ऊ तलतिर छ, माथितिर पनि छ, यहाँ माथितिर माथितिर जाने। त्रिभुवन पार्क रुखले छेकिँदो रहेछ, रुखले छेक्यो। त्रिभुवन पार्क देखाउँ भने चन्द्रगिरी त मैले अस्ति देखाएँ कि अर्को भिडियोमा है, अलिक एन्टी लाइट पऱ्यो। चन्द्रगिरीको टावर मात्र देख्यो, चन्द्रगिरी चलाएको छैन। अस्ति 1 गतेबाट चाहिँ म घरमै छु। 1 गतेभन्दा अगाडि चाहिँ म उता मित्रनगरतिर थिएँ, हुन्थेँ कहिले कता हुन्थेँ। काठमाडौँमा अल्पत्र परिरहेको धेरै मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले खाने र बस्ने व्यवस्था मिलाएको थियौँ। धेरैजना त जानुभयो हिँडेर, तर अहिले पनि धेरै मान्छेहरू हुनुहुन्छ अहिले। त्यस्तै हो समस्या। अब एकछिनपछि गाडी स्टार्ट गर्नुपर्छ। लगभग लकडाउन भएदेखि मैले स्टार्ट पनि गरेको छैन। रोहित ठाकुर बिहा गर्यो?
हेलो।
बिहा गर्यो?
छैन।
छैन। ल परेको छैन?
छैन।
लकडाउन परेको छैन? ढाँटेको छ। यहाँ बसेको एक्लै हो? एक्लै। घर चाहिँ उता कता बिहार कुन ठाउँ रे?
मधुबनी।
मधुबनी। म गएको छु नि त्यहाँ। नेपालमा बिहा गर्ने कि उतै गएर बिहा गर्ने?
यतै गर्ने।
त्यो त गाला काट्दैन, उतै गर्ने भनेर लभ परिरहेको छ। तिमीहरूको बिहारतिर को को हिरो छ फिल्म लाइनमा थाहा छ?
भोजपुरीमा।
भोजपुरी होइन, हिन्दीमै।
हिन्दीमा छैन।
किन छैन? शत्रुघ्न सिन्हा होइन त पहिलाको? मनोज बाजपेयी हो नि पनि हो नि होइन?
के थाहा।
चिनेको छैन होला। शत्रुघ्न सिन्हा पहिलाको हिरो हो।
ड्याडी एकछिन रोक्नु त, बुझिनँ क्या, पुरै काटिदियो।
यो अलिक आउने।
अलिकति यसरी मिलाउ भने
ठिक छ, धेरै टाढो छैन।
त्यो तलको त राम्रो छैन क्या, त्यो पुरै काट्यो, यति मात्र सुहाउँदैन। है म हेर्छु है,
के हेर्नु
यहाँ भित्र कपाल लाग्छ, म झार्दिन्छु।
त्यो कपाल झर्दैन त।
तपाईँ चाहिँ के भिडियो गर्दै बसिरह। म यहाँ छ
के भयो? अझ लकडाउन पनि कतिौँ दिन खै, एक महिना पुग्नु लागिसक्यो, अझ बढ्ला जस्तो छ है 15 गतेबाट। म एउटा कुरो हाम्रो देशमा भइरहेको एउटा कुरो चाहिँ बुझ्न सकिरहेन, के गराउँछ
छैन।
जस्तै कति मान्छेहरू हिँडेर जानुहुन्छ घर होइन, 3 दिन 4 दिन 5 दिन 7 दिनसम्म लगाएर हिँडेर गइरहनु भएको छ घर। तर हिजो म टेलिभिजनमा हेरिरहेको थिएँ समाचारहरूमा, खै कता कताबाट, कोहीलाई सिन्धुलीबाट फर्काइयो रे, कोहीलाई खै कताबाट फर्काइयो रे, कोहीलाई बनेपाबाट, कोहीलाई धुलीखेलबाट होइन। उहाँहरूले यहाँ काठमाडौँमा बस्नै नसकेर होइन, घाँस र बाँच्नै नपाएपछि कसरी बस्ने भने उहाँहरू हिँडेर आफ्नो घरमा होइन, आफ्नै गाउँमा गएपछि, घरमा गएपछि दुःख सुख गरेर खाइन्छ भनेर त जान लाग्नु भयो होला नि। अब यहाँ काठमाडौँमा अब लकडाउन भएपछि केही काम गर्न पनि पाइएन, अब राहत त्यस्तै हो होइन, जोसँग छ उनीहरूले नै लिइरहेको हुन्छ, जोसँग छैन उनीहरूले पाइरहेको हुँदैन। अनि उहाँहरू घर जाँदाखेरि अब लकडाउनमा निस्किनुहुन्न त्यो मलाई पनि थाहा छ, तर एकदम बाध्यता भएपछि उहाँहरूले पनि बाध्यताको कारणले गर्दा त 5 दिन 7 दिन लगाएर होइन, अब केटाहरू मात्र होइन महिलाहरू पनि हिँडिरहनु भएको छ, बच्चाहरू पनि हिँडिरहनु भएको छ, वृद्ध वृद्धाहरू पनि हिँडेर गइरहनु भएको छ। उहाँहरू बाटोमा आफ्नो परिवारहरू हिँडेर गइरहनु भएको छ, उहाँहरूलाई प्रहरीहरूले फर्काइरहनु भएको छ। ठिक छ, लकडाउन बेला जान दिनुहुन्न। तर म एउटा प्रश्न सोध्न चाहन्छु, बिहान बेलुका यो काठमाडौँमै तरकारी बजारहरूमा के हुन्छ? बिहान यता कालीमाटीमा जानुहोस् न, अथवा कुनै पनि ठाउँमा जहाँ चाहिँ के अरे होइन मान्छेहरूको भिड बाहेक केही पनि हुँदैन होइन। दिनदिनै सबलाई के अरे तरकारी चेन्ज गरी गरी खानुपर्छ सबैलाई। हावाको भिड लगाइरहेछन्, त्यहाँ चाहिँ कन्ट्रोल छैन। अनि यहाँ काठमाडौँमा बस्ने व्यवस्था गराउन पनि नसक्ने, खानाको व्यवस्था पनि गराउन नसक्ने, उहाँहरू बाध्य नभइकन 7-8 दिन लगाएर कोही हिँडेर जान्छ भने त्यो आफैले बुझ्नुपर्ने कुरो हो। अब उहाँहरूले जानु नदिएपछि उहाँहरू हिँडेर त गइहाल्छ नि। यस्तै हो, कोरोनाले गर्नुभयो। तर म त भन्छु लकडाउनमा सकेसम्म ननिस्किनुहोस् बाहिर होइन। अब बाध्यता नै भएपछि त हिँड्नै परिहाल्यो। अनि एउटा फर्काए पनि त जस्तै के अरे काठमाडौँबाट कोही ल मानिलिउँ थानकोटबाट हिँडेर गयो कोही मान्छे, अनि बनेपाबाट फर्काइदिएपछि दिनभर लाएर घन्टौँ लाएर त्यहाँ पुग्यो, यहीँ थानकोट चौकीमा रोकिदिए भइहाल्यो नि, अथवा कलङ्कीमा रोकिदिए भयो। अब त्यहाँ पनि भएन भने कोटेश्वरमै रोकौँ बरु। कति मान्छे सिन्धुली पुगेर नै फर्किनुहुन्छ अरे। तर यहाँ काठमाडौँका भिआइपीहरू बिहान दिउँसो बेलुका सधैँ भिडका भिड, सधैँ भिडका भिड। रिसाउनु होला नरिसाउनु होला, मैले भएको कुरा भन्ने बानी छ, मनमा कुरा राख्दैन, त्यही हो। सिद्धिएन त्यसो रोहित ठाकुर। यहाँ बच्चाहरू क्रिकेट खेल्छन्, के खेल्छन्, उहाँ मेरो एउटा सिसा नि फुटाइदिएछ अलिकति, यहाँ देखिँदैन क्या, यहाँनिर देख्नु होला नि, यहाँनिर उतापट्टि पनि फुटिरहेछ। बच्चाहरूलाई नखेल भन्नु पनि भएन, फुटाइन्छ नि के गर्नु। त्यो फेरि एउटा सेट पाउँदैन, त्यो चारवटै, त्यो अगाडि ढोकाको पछाडिको उताको उताको चारवटै किन्नुपर्छ फेरि, पुरा त्यस्तो छ फेरि। भित्र राख्नु हुन्थ्यो तर भित्र यहाँ अरू बाइकहरू हुन्छ कि फेरि। अहिले दुइटा छ, अर्को दुई दिन तिनवटा फेरि बेलुका आउँछ, त्यही कारण लकडाउनले मेरो वेट बढिरहेको छ भने गाला फेरि ठुलो हुन थाल्यो, बल्ल बल्ल घटाएको थिएँ। हुन त कपाल काटेपछि छोटो पारेपछि अलिक गाला ठुलो देख्दो रहेछ मेरो। त्यो गुन्द्रुके कपाल हुँदाखेरि अलिक गाला छेकिन्थ्यो, कपाल काटेपछि अलिकति गाला ठुलो देखिँदो रहेछ। तर लकडाउनले गर्दाखेरि अलिक मोटाइ, अझ अहिलेको यो 8-10 दिनको उता मित्रनगरतिरको धपडीले अलिअलि दुब्ला हो, नत्र मेरो पेट पनि लाग्न थालिसकेको थियो, अहिले चाहिँ पेट सेट चाहिँ घट्यो। म कपाल काट्नलाई प्रतीक्षामा छु यहाँ, मेरो पालो आएको छैन।
भयो।
कुलेसो काट्थ्यो, कुलेसो लाइनिङ भन्छ क्या अरे नि, अगाडि कपाल लामो त्यो छोटो भएपछि मात्रै देखिन्छ क्या अरे नि।
धेरै त्यो मोटो नगर है लाइन,
ठाकुर
हजुर।
लामो कपाल पनि लाइन देखिन्छ अरे भने
देख्छ।
देख्छ।
धेरै मोटो नगर है।
कुलेसो खन्दैछ अब यहाँ। कुलो कुलो कुलो
ड्याडीको मान्छेको
कुलो ठुलो होला नि त, सिधो हुनुपर्छ कुलो त।
पातलो हुनु पर्यो, अहिले यत्रो मोटो होला र फेरि नराम्रो।
हँ, त्यही हो। म नि कुलेसो खान्छु आज, यता पनि यता म नि कुलेसो खानु। पहिला त पालो कि भनेर सोचिरहेको छु, खै के हुन्छ यो। अब मेरो पालो आयो। मलाई पनि दुईवटा कुलेसो बनाइदियो है, एउटा यहाँनिर एउटा यहाँनिर, दुईवटा कुलेसो बनाउनु, दुईवटा कुलेसो बनाउनु।
कुलेसो।
एउटा कपाल लामो भने चाहिँ मेरो बिचमा आफै कुलेसो बन्छ फेरि। पहिलाको डिजाइनले चाहिँ छोटो पारिहाल्यो, धेरै छोटो पनि नपारे, धुम्म फेरि कपाल पालेर आउनुपर्छ। तर कपाल काटेर नखिच, ए झसङ्गै नपार नि।
ल ल
म के आयो?
काट्दिउ।
काट्यो काट्यो। त के गर्दैछ चाहिँ? के गर्नु?
अन्डा पकाउनु।
अन्डा? अहिले घरमा बसेर चिन्नु भएन होला। हिरो नम्बर वानको खतरा।
अन्डा पकाउँदै।
अन्डा खाएर बलियो हुनुपर्छ बनाउनु।